विवाह सम्बन्धको गाँठो हो जसलाई सित्तीमिति फुक्न दिइँदैन, तर पनि मानिसलाई अनेक बाध्यता आइलाग्छन्। फलस्वरूप वैवाहिक सम्बन्धहरू चाहेर वा नचाहेर टुक्रिने गर्छन्। कतिपयले आफ्ना जीवनसाथी नै गुमाउन पुग्छन्। आफ्नो खुसीका लागि कैयौंले डिभोर्सको बाटो खोज्छन्। सम्बन्ध टुट्नुका पछाडि कारण अनेक होलान्, तर यसरी एउटा सम्बन्ध टुटेपछि अर्को सम्बन्ध जोडिनु अस्वाभाविक होइन। त्यसैले जीवनसाथी गुमाएका हुन् वा डिभोर्स भएका पहिलो विवाह टुक्रिएकाहरूले दाेश्राे विवाहको योजना बनाउनु सामान्य कुरा हो। तर पहिलो विवाह जति सहज हुन्छ, दाेश्राे विवाह त्यसको दाँजोमा निकै चुनौतीपूर्ण रहन्छ। त्यसमाथि पनि विभिन्न अध्ययनहरूका अनुसार पहिलो विवाहको तुलनामा दाेश्राे विवाह निकै कमजोर हुन्छ। पहिलो विवाह टुट्न जति गाह्रो हुन्छ, दाेश्राे विवाह त्योभन्दा धेरै सजिलो गरी अन्त्य हुने गरेको तथ्याङ्क छ। दाेश्राे विवाह 60 देखि 65% सम्म टुट्ने गर्छन्, जबकि पहिलो विवाह टुट्ने चान्स भने 35 देखि बढीमा 50% सम्म मात्रै हुन्छ। नेपालको मामलामा तथ्याङ्कमा यति भयंकर नहोला, तैपनि दाेश्राे विवाह गर्दै गर्दा अझै बढी सचेत र संवेदनशील बन्न भने जरुरी हुन्छ। यो भिडियोमा म दाेश्राे पटक विवाह बन्धनमा बाँधिएका वा बाँधिने सोच बनाएकाहरूले ध्यान दिनुपर्ने कुराहरू बताउँदैछु। धेरै मानिस पहिलो विवाह टुट्नुको दोष अरूमाथि नै थुपार्छन्। आफ्ना गल्ती कमजोरीहरूको महसुस गर्दैनन् र अरूमा मात्रै समस्या रहेको देख्छन्। यस्तो मानसिकता भएका मानिसले जब दाेश्राे विवाह गर्छन्, प्राय उस्तै समस्याहरू दोहोरिन सक्छन्, जसले गर्दा दाेश्राे विवाह पनि नटिक्ने जोखिम हुन्छ। त्यसैले दाेश्राे विवाहलाई बलियो बनाउने हो भने पहिलो विवाहमा के कस्ता गल्ती भए मनन गर्न आवश्यक हुन्छ। सम्बन्ध टुट्नुमा आफ्नो भूमिका के थियो त्यो पनि विचार गर्नु बुद्धिमानी हुन्छ, किनकि कुनै एकजनाको कमजोरीका कारण मात्रै पहिलो विवाह अन्त्य भएको हुँदैन। पहिलो सम्बन्ध टुटिसकेपछि आफूमा केही परिवर्तन आएको छ कि छैन, दाेश्राे विवाह गर्नु अघि त्यो पनि ख्याल गर्नुपर्छ। आफूमा केही परिवर्तन आएको छैन भने दाेश्राे सम्बन्ध पनि बलियो हुने सम्भावना निकै कम रहन्छ। त्यसैले पहिलो सम्बन्ध टुट्नुका कारणबारे गम्भीर समीक्षा गर्नुहोस्। आफ्ना कमजोरीहरूलाई सच्याउनुहोस्। पहिलो जीवनसाथीका कमजोरीहरूलाई मनन गरेर दाेश्राे जीवनसाथीमा त्यस्ता कमजोरी छ कि छैन विचार गर्नुहोस्, जसले गर्दा पहिलो सम्बन्ध जुन कारणले तोडिएको थियो दाेश्राे विवाह त्यही कारणले टुट्ने सम्भावना कम हुन्छ। सम्बन्धहरू टुटोस् फुटोस् भन्ने चाहना कसैको पनि हुँदैन। झन जीवनसाथीसँगको सम्बन्ध जुगौँ जुगसम्म रहोस् भन्ने इच्छा हुन्छ, तर सम्बन्धहरू टुक्रिन्छन्। जीवनसाथीको अन्त्य हुनु एउटा पाटो होला, तर जीवनसाथी जीवितै रहँदा सम्बन्धको अन्त्य हुनु अर्को पाटो हो। जे जस्तो भए पनि एउटा सम्बन्ध टुटिसकेपछि अर्को सम्बन्ध जोडिहाल्न जो कोही हच्किन्छ। एउटाबाट धोका पाएकाले हत्तपत्त अर्को व्यक्तिलाई विश्वास गरिहाल्न पनि सक्दैन। रिस, आवेग, विश्वासघातको भावना इत्यादिले मानिसलाई एकहोरो बनाएको हुन सक्छ, जसले दाेश्राे सम्बन्धलाई कसिलो र विश्वासिलो हुनबाट वञ्चित गराउँछ। एउटा असफल विवाह र डिभोर्सले मानिसको मानसिकता र सम्बन्धबारेको बुझाइलाई परिवर्तन गरिदिन सक्छ। अर्कोतर्फ यसरी सम्बन्ध विच्छेद भएका एक तिहाई मानिस वर्षौं पछिसम्म पनि आफ्नो पहिलो सम्बन्धसँग निकटता महसुस गरिरहन्छन्, जसले दाेश्राे जीवनसाथीसँग सम्बन्ध सुमधुर बनाउने काममा अवरोध गर्न सक्छ। त्यसैले दाेश्राे जीवनसाथी बनाउनु अघि पुराना सम्बन्धहरूलाई पूर्ण रूपमा तिलाञ्जली दिनु राम्रो हुन्छ। दाेश्राे विवाह भनेको नयाँ सुरुवातको अवसर हो, तर कतिपय अवस्थामा पुनर्विवाह गर्नु भनेको दुईवटा परिवारलाई एकै ठाउँमा मिसाएको जस्तो पनि हुन जान्छ, जसलाई व्यवस्थापन गर्न सजिलो हुँदैन। त्यसैले यसबारे पनि दाेश्राे विवाह गर्नु अघि सचेत हुनु राम्रो मानिन्छ। यसका लागि सौतेनी सम्बन्धलाई स्वच्छ बनाउन सक्नुपर्छ, किनकि सौतेनी सम्बन्ध स्वच्छ नहुँदा धेरैभन्दा धेरै दाेश्राे विवाह असफल हुने गरेको अध्ययनहरूले देखाएका छन्। सौतेनी छोराछोरी नै दाेश्राे सम्बन्धलाई कमजोर बनाउने कारण बन्न सक्छन्। त्यसैले सौतेनी छोराछोरीसँगको सम्बन्धलाई सुमधुर बनाउनुहोस्। सुन्दा उल्टो जस्तो लाग्न सक्छ, कमजोर बनेर पनि सम्बन्ध कहिले बलियो बन्छ त? तर दाेश्राे विवाह गर्दा आफ्ना कमजोरीबारे खुलेर बताउनुहोस्। कमजोरीको डर मानेर लुकाउनु भयो भने त्यसले सम्बन्धलाई थप जोखिममा पार्न सक्छ। त्यसैले विश्वास र आत्मीयता बढाउन कमजोरीहरूबारे खुलेर कुरा गर्नुहोस्। जब मानिस कमजोर हुन्छ, उसले मनमा भएका कुरा लुकाउँदैन। मनमा भएका कुराहरू खुल्ला रूपमा भनेपछि नै घनिष्ठता प्रगाढ हुन्छ।